नमस्कार। आज हामी 3 वर्ष अगाडि सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचन र फागुन 21 गते सम्पन्न भएको निर्वाचनको मतपरिणामको तुलनात्मक अध्ययन गर्दैछौँ। अघिल्लो पटकको निर्वाचनमा नेपाली कङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको थियो भने समानुपातिकमा सबैभन्दा ठूलो दल नेकपा एमाले थियो। नेकपा एमाले समग्रमा सिट सङ्ख्याले दोस्रो दल भएको थियो। तेस्रो दलका रूपमा माओवादी थियो भने चौथो शक्तिका रूपमा उदाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौं शक्तिका रूपमा राप्रपा थियो र त्यस पछाडि क्रमशः मधेस केन्द्रित दलहरू थिए। यो पटक पहिलो शक्तिका रूपमा मात्रै होइन, दुई तिहाई पुग्नलाई 2 सिट मात्रै बाँकी राख्ने गरी 182 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्तिका रूपमा उदाएको छ भने एमाले, कङ्ग्रेस, त्यति बेलाको माओवादी, राप्रपा यी सबै खुम्चिएका छन्। क्रमशः कङ्ग्रेस दोस्रो भएको छ, एमाले तेस्रो, चौथो शक्तिका रूपमा त्यति बेलाको माओवादी, अहिले धेरैवटा दललाई जोडेर बनेको नेपाली कम्युनिस्ट पार्टी चौथो शक्ति बनेको छ भने राप्रपा पाँचौं शक्तिमा धकेलिएको मात्रै छैन, उसको स्थान श्रम संस्कृति पार्टीले लिएको छ र राप्रपा छैटौं शक्ति भएको छ। त्यसभन्दा पछाडिका कुनै पनि दलले प्रतिनिधि सभा निर्वाचनमा पनि जितेनन् र प्राप्त मतको 3% नकटाइसके पछाडि तिनीहरू राष्ट्रिय दल बनेनन्। त्यसैले अहिलेको समीकरणमा पहिलो पटक 6वटा राजनैतिक दल मात्रै राष्ट्रिय पार्टी बनेका छन्। अब त्यति बेला प्रत्यक्षतर्फ पाएको सिट, समानुपातिकतर्फ पाएको सिट र जम्मा पाएको मतको तुलनात्मक अध्ययन गरौँ। 2079 सालमा सबैभन्दा ठूलो दल बनेको नेपाली कङ्ग्रेसले प्रत्यक्षमा 57 सिट पाएको थियो भने समानुपातिकमा 32 सिट पाएको थियो। अहिले कङ्ग्रेस प्रत्यक्षमा 18 सिटमा खुम्चिएको छ भने समानुपातिकमा 20 सिट पाउने देखिएको छ। त्यसैगरी दोस्रो शक्ति भएको एमाले त्यति बेला प्रत्यक्षमा 44 सिट पाएको थियो भने समानुपातिकमा 34 सिट पाएको थियो। अहिले एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 सिटमा खुम्चिएको छ। तेस्रो शक्तिका रूपमा भएको तत्कालीन माओवादीले 18 सिट प्रत्यक्षमा र समानुपातिकमा 14 सिट ल्याएको थियो भने अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको माओवादीले प्रत्यक्षमा 8 सिट र समानुपातिकमा 9 सिट प्राप्त गरेको छ। त्यसैगरी चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालको निर्वाचनमा प्रत्यक्षमा 8 सिट ल्याएको थियो भने समानुपातिकमा 13 सिट ल्याएको थियो। अहिले उक्त राजनैतिक दलले प्रत्यक्षतर्फ 125 सिट निर्वाचन जितेको छ भने समानुपातिकमा 57 सिट ल्याएको छ। यसरी समग्रमा हेर्दा कुल सिट सङ्ख्याको दृष्टिकोणले राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा 21 सिट थियो भने अहिले 182 सिट पुर्याएको छ। नेपाली कङ्ग्रेस 89 सिटमा थियो भने अहिले 38 सिटमा खुम्चिएको छ। नेकपा एमाले 78 सिट थियो भने अहिले 25 सिटमा खुम्चिएको छ। माओवादी 32 सिटमा थियो भने अहिले नेकपा बनेको माओवादी 17 सिटमा खुम्चिएको छ। श्रम संस्कृति पार्टी त्यति बेला अस्तित्वमै थिएन, 4 महिना अगाडि मात्रै गठन भएको। अस्ति कार्तिक 16 गते निर्वाचन आयोगमा दल दर्ताको प्रमाणपत्र पाएको श्रम संस्कृति पार्टीले अहिले प्रत्यक्षमा 3 सिट र समानुपातिकमा 4 सिट गरेर जम्मा 7 सिट जितेको छ। त्यति बेला राप्रपाले 7 सिट ल्याएको थियो प्रत्यक्षमा भने समानुपातिकमा 6 सिट ल्याएर 13 सिट जितेको राप्रपा यति बेला जम्मा प्रत्यक्षमा 1 सिट जितेको छ भने समानुपातिकमा 4 सिट जितेर 5 सिटमा केन्द्रित भएको छ। अब प्राप्त पुरा मतगणना हेरौँ। पुरा मतका दृष्टिकोणले यसपटक मतदाता बढेका थिए। झन्डै 10 लाख मतदाता बढ्दा दलहरूले स्वाभाविक रूपमा मत बढी पाउनुपर्ने थियो। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सबै राजनैतिक दलहरूको मत परिणाम घटेको छ। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष अगाडि 11,30,344 मत पाएको थियो भने यति बेला नेपालको इतिहासमै पहिलो पटक 50 लाख मत बनाउने दलको कीर्तिमान मात्रै राखेको छैन, उसले 51,57,130 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कङ्ग्रेसले त्यति बेला 27,15,225 मत प्राप्त गरेको थियो भने अहिले 10 लाख मत घटाएर 17,55,872 मत प्राप्त गरेको छ।
नेकपा एमाले त्यति बेला समानुपातिकमा कङ्ग्रेसको भन्दा 1 लाख बढी अर्थात् 28,45,641 मत ल्याइरहँदा अहिले त्यसको ठिक आधा, त्यति बेला 3 वर्ष अगाडि 28 लाख ल्याएको थियो भने अहिले 14 लाखमा खुम्चिएको छ। अहिले 14,52,758 मत प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 3 वर्ष अगाडि 2079 सालमा 11,75,684 मत पाएको थियो भने अहिले नेकपाले 8,09,577 मत पाएको छ। त्यसैगरी श्रम संस्कृति पार्टी त्यति बेला अस्तित्वमै थिएन। 4 महिना अगाडि अस्ति कार्तिक 16 गते निर्वाचन आयोगबाट प्रमाणपत्र पाएको दलले 3,85,852 मत पाएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यसअघि 5,88,849 मत पाएको थियो भने यो पटकको निर्वाचनमा 3,30,268 मत पाएको छ। यो परिणामले के देखाउँछ भने कसैका मतदाता स्थायी होइनन्। कुनै पनि चुनाव चिन्हमा मत हाल्नु भनेको अन्तिम परिणाम होइन। मतदाता भनेका हामीले हाम्रो विरासतमा प्राप्त गरेका कार्यकर्ता भनेका हाम्रा पक्षधर हुन्। हजुरबाले घिउ खाएका थिए, हात सुङसुङ भन्ने अवस्था छैन। त्यसैले मतदाता जहिले पनि मनस्थिति परिवर्तन गर्ने क्रममा छन्। कहिले कसलाई जिताउँछन्, कहिले कसलाई जिताउँछन्। 2015 सालमा भएको आम निर्वाचनमा नेपाली कङ्ग्रेसलाई 2/3 दिएका मतदाताले 2048 सालमा नेपाली कङ्ग्रेसलाई बहुमत दिएर एमालेलाई सन्निकट पुर्याएका थिए। 51मा फेरि संसद विघटन भएर मध्यावधि भइरहँदाखेरि एमालेलाई पहिलो पार्टी बनाए, बहुमत त दिएनन् र कङ्ग्रेसलाई दोस्रोमा खुम्चाए। फेरि 56 सालमा भएको निर्वाचनमा एमाले 54मा टुक्रिएका कारणले कङ्ग्रेसलाई बहुमत दिलाएर सरकारमा पुर्याए। त्यस पछाडि लामो समय सशस्त्र द्वन्द्वका कारणले निर्वाचन हुन सकेन। 64को निर्वाचनमा फेरि माओवादीलाई झन्डै बहुमततर्फ दिलाए, किनभने 64 सालको पहिलो निर्वाचन थियो जति बेला मिश्रित निर्वाचन प्रणाली आयो। त्यसभन्दा अगाडि पहिलो हुनेले जित्ने फर्स्ट पास्ट the post अर्थात् प्रतिनिधि सभाको प्रत्यक्षतर्फ मात्रै थियो भने त्यस यता भने सकारात्मक विभेद र समावेशिताको प्रवर्धन गर्न भन्दै समानुपातिक पद्धति पनि ल्याएका कारणले गर्दाखेरि, नत्र भने प्रत्यक्षमै उसको बहुमत आएको थियो, तर समानुपातिकले गर्दा बहुमत आउन सकेन, तर सबभन्दा ठुलो शक्तिका रूपमा माओवादीलाई जिताए। त्यस पछाडिका क्रममा पनि 2074 सालको निर्वाचनमा एमाले र माओवादी मिलेर नेकपा भएर चुनाव लडिरहँदा त्यसलाई बहुमत दिलाएका थिए। आजभन्दा 8 वर्ष अगाडि एमाले र माओवादीलाई दिलाएको त्यो बहुमत तुरुन्त 79 सालमा कङ्ग्रेसलाई पहिलो शक्ति बनाए र त्यसको 3 वर्ष पछाडि त ती सबैले प्राप्त गरेको मत जोड्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो भएको छैन। यो एकदमै कठोर र निर्मम सत्य हो कि इतिहासले कहिल्यै पनि पाठ सिकाउँदैन, त्यसले दण्ड मात्रै दिन्छ। त्यसैले अहिले सबैभन्दा धेरै मत ल्याएँ भन्नेले पनि आफू उत्ताउलो हुने छुट छैन र म मरिच जस्तो चाउरिएँ भनेर अरूले लघुतावास मान्न पनि आवश्यक छैन। प्रतिपक्षलाई प्रतिपक्षकै हैसियत दिएका छन्, सत्तालाई सत्तैकै हैसियत दिएका छन्। त्यो हैसियत अनुसार काम गर्न सकियो भने अबको 5 वर्षमा यो मत अझ यसको अन्तर बढाएर राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा ठुलो आकार हुन सक्छ, प्रतिपक्षमा कोही पनि नहुन सक्छन्, किनभने जनमतको सम्मान गरे पछाडि त त्यसको कदर नै हुने हो। 3वटा कार्यकालदेखि भारतमा भारतीय जनता पार्टी र नरेन्द्र मोदी प्रधानमन्त्री नै छन् लोकतान्त्रिक अभ्यासबाटै। र यदि यो सरकारले काम गर्न सकेन र त्यसको छनक अघिल्ला 100 दिनमा, 1 वर्षमा, 2 वर्षमा ल्याउन सकेन अथवा दलभित्र पनि बेमेल भयो, वैमनस्यता भयो र दल विभाजन भयो भने त्यस पछाडि त 5 वर्ष पनि नेपाली जनता कुर्दैनन्, मध्य अवधिमा जान्छ। त्यसैले मताधिकार र मत कहिल्यै पनि स्थायी हुँदैन। यो चाहिँ पटक पटक नवीकृत भइरहने र मतदाताले आफ्नो विवेक प्रयोग गर्ने कडी हो। हामीले 79को र अहिले 82को तुलनात्मक रूपमा अध्ययन गऱ्यौँ। तपाईँहरूले पनि यो मतको परिणाम र यसमा आएको रूपान्तरणलाई कसरी अर्थ्याउनु भएको छ, यसले दिने सन्देश र सङ्केत के हो, कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ। नमस्कार।